दोस्रो आर्थिक गणनाको तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार देशभर गणक तथा सुपरिवेक्षकहरू परिचालित भई सम्बन्धित क्षेत्रमा पुगिसकेका छन्। आगामी वैशाख 2 गतेदेखि देशभर आर्थिक गणनाको काम सुरु हुने र स्थलगत तथ्याङ्क सङ्कलन आगामी असारको पहिलो साताभित्र सम्पन्न गर्ने कार्यतालिका रहेको छ। यसका लागि करिब 5000 जनशक्ति परिचालन गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उद्योग प्रतिष्ठान, व्यवसायी तथा सरोकारवालाहरूलाई सक्रिय सहभागिता लागि आग्रह गर्दै आर्थिक तथा औद्योगिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्क सङ्कलनमा सहयोग गर्न अपिल गरेका छन्। यस गणनामा 18वटा आर्थिक क्षेत्र अन्तर्गत उद्योग, व्यापार, सेवा, सहकारी, निजी तथा सार्वजनिक संस्थाको संख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन तथा सेवा प्रवाह सम्बन्धी आधारभूत विवरण सङ्कलन गरिनेछ। देशभर रहेका दर्ता भएका वा नभएका साना ठूला व्यापार प्रतिष्ठान, स्वरोजगार व्यवसाय, उद्योग, कल कारखाना, गैर सरकारी संस्था, सरकारी निकाय, विद्यालय र अस्पताल समेत यसमा समेटिनेछन्। आर्थिक गणनाको पूर्व तयारी फागुन मसान्तमै सम्पन्न भइसकेको छ भने चैतको सुरुमै 77 जिल्ला र थप 7 गरी 84वटा कार्यालय स्थापना गरिएका छन्। यी कार्यालयहरू आगामी असार मसान्तसम्म सञ्चालनमा रहनेछन्। तथ्याङ्क कार्यालयले सही र पूर्ण विवरण उपलब्ध गराएर राष्ट्रिय अभियानलाई सफल बनाउन सबैलाई आग्रह गरेको छ। यसअघि 2075 सालमा गरिएको आर्थिक गणना अनुसार देशभर 9,23,356 प्रतिष्ठान सञ्चालनमा रहेका थिए।